हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि न्यू डे न्यू भ्लग लिएर आएको छु, हेरिदिनु होला। कहाँ जान लागेको?
धन्यवाद। नाच्न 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 जान्ला।
हँ, के बोकेर हिँड्ने त्यसरी? हँ,
रौसी तालमा नाच्न पर्यो।
मैले यही भ्लग स्टार्ट गर्नुको कारण चाहिँ होइन, हामी चामल कुट्न जान लागेको। चामल कुट्न चाहिँ किन भनेर सोध्नु होला नि होइन, रोटी
के बोले भाइ? के बोले? के बोले?
के हो रे?
भ्लगर चियर फिक्स भ्लगर हो यति भएपछि।
नदेखाउनु भने इच्छा।
ए कहाँ जानु लाग्यो भन न।
वातावरण छैन। हामी एरनको बर्तबन्धको लागि पिठो कुट्न जानु लाग्यो।
पार्टीमा जान पाएन भनेर अनि चामल कुट्न जान चाहिँ बोलाइदिएको है त।
मलाई पार्टीमा बोलाएन नि, त्यही भएर पिठो कुट्न जान लाग्यो।
त्यसै काकी आमा बन्या छन् र।
काकी आमा ए
ए यस्तो छन् बाटो पिठो कुट्न जाने ठाउँ। राम्रो दिदी भने दिदी नै हो रहेछ। ल ए कहाँ माथि पुगिसक्यो हो। आऊ आफू चाहिँ होइन एकैछिन बोक्दा पनि थकाइ लागेर बोकाइदिएको माथि, उहाँ बोकेर नि उहाँ माथि पुगिसक्यो। यस्तो छ बाटो।
अब आऊ
ऊ शर्मिला आउँदै
उता बुहारी आइदिन्छ,
बुहारी आइपुगिसक्यो, अब सासूले बोक्न छोडिदिनु।
बुहारीलाई दिने अब।
यस्तो तालले नि अनि भुज्जै गरेर हिँडेर नि काम लाग्छ होइन काकी? हाम्रो काकी बिचरा होइन नातिको व्रतबन्धको लागि हात सधैँ नहुँदा पनि आउनु भएको छ।
हात नभए नि आएको छु भने
के गर्नु, गर्नै पर्यो, कसैले गर्दिनलाई।
मलाई यस्तो बिराले
सबैजना आफ्नै काममा बिजी हुनुहुन्छ। अब सकि नसकी भने नि बिरामी भए पनि होइन गर्नै पर्यो अलिअलि।
गर्नै
यस्तै छ।
यो मलाई
आऊ शर्मिला छिटो। विशाललाई तिमीले फोन गरेर रहेछ नि त मलाई।
गरे तपाईँ बिहानै जानु भन्नुभएको थियो नि त।
अब जाने भनेको अनि फेरि अनि चिया सिया खाएर जाने भन्ने कुरा गरेँ, अनि त्यही भएर अनि विशाललाई फोन गरेको। म त घरबाट निस्किसक्यो, फोन गर्नु नि एकचोटि शर्मिला के अरे मेसेज गर्नु है शर्मिलाले भनेर भने, अनि त्यही भएर। नबिना तिमीलाई चाहिँ थके लाग्यो होला। खै ल्याउ
अब त
ल बुहारी
ल्याउ ल्याउ ल्याउ। दिदीलाई थकै लाखेन रे, लाखेन रे, फेरि मलाई देखाएन है फेरि यस्तो छन्। के छ त काकी आमा,
एकदम
ठिक छ? चामल कुट्ने टाइम नै आइपुगिसक्यो हामी
काकी आमा अनि यता काकी आमा सासु आमा सबै भइसक्यो।
सबैजना जम्मा भएर नि आइसक्यो होइन। हजुरआमा नि भइसक्यो?
सासु आमा भने
ए सासु त अँ थकै लाग्यो रे, यसरी बस्दै के गर्नु र। के अरे चामल कुट्न आउने घर चाहिँ यही हो। हामी चाहिँ थकै लागेर यसरी राखेर बसिरहेको छौँ होइन। म चाहिँ लगेर डिकीमा लगेर राखिदिन्छु। ए सफा गर्नुपर्ने रहेछ जम्मै। ए ढिकी त यस्तो रहेछ, जम्मै फोहोर, जम्मा सफा गर्नुपर्ने रहेछ, के गर्ने होला। ऊ त्यो माथिको घरमा ढिकीमा गएको थिएँ होइन, बाख्रा बाँधिएको रहेछ, जम्मै बाख्राको पिसाब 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 रहेछ। अनि फेरि हामी सबैजना चाहिँ फर्केर आइरहेको। अब अन्तै आफ्नै टोल सुधारको सफा ढिकीमा जान लाग्छौँ।
18 गते क्या अब
जम्मैजना लरर लाएर हिँडिरहेको छ, लरर।
यो महिनामै अब के छ भोलि आउँछ कि?
विशाल कहाँ गएको र?
जिम।
जिम? ए पेट घटाउने भयो, पेट घटाउने भयो।
बिहानमा जान्छ जिम विशाल। बिहानमा जान्छ।
बिहानमै ठिक हुन्छ नि जिम। अब देउरानीले एक सेकेन्ड बोकेको थियो होला चामलको बाल्टी, थकै लाग्यो रे, ज्यान हेर्दा यस्तो छ होइन।
म त नगए पनि 1.5 महिना भयो होला, फुल्लिसकेँ फुल्लिरहोस्। दिदीले त हान्ने होइन है, मैले भन्नु खालि फेरि।
मलाई बोकाइसक्यो यी बाल्टी चामलको। लास्टमा उल्टो बोलिदिने क्या म चाहिँ, बोकाइदिए के भन्दाखेरि चामल।
त्यहाँनिर त ढलान गर्ने बेला भइसक्यो है।
त्यो घरमा त सटर पनि निकालेन त है।
हे हाम्रो नागथान कति दामी, नागथान दामी हो कि नबिना दामी हो?
एउटा निकाल
को दामी हो?
ए नमिलेको है यस्तो।
तर त्यसमा भन्दा यसमा धेरै हो नि है।
अँ यतापट्टि उतापट्टि साइड छर्के रहेछ क्या।
फेरि मलाई चाहिँ यो गरौँ गर्दा उतापट्टि यता कुनापट्टि चाहिँ छड्केर
हो र? त्यो कस्तो दामी छ, प्लटिङ बनाछन् यत्रो ठुलो। बुढाहरूको खालि यहीँ बल खेल्ने ठाउँ भएको छ। उताको अलि ढिला, अब ढिलै भयो भने के गर्ने हो त? त्यहाँ त परलै गनाउने जस्तो क्या। तल्लो बाटोबाट जाने होला बबिता नबिना कहाँ गएछ होइन? माथिबाट के गइराख्नु पऱ्यो र? बाटो यस्तो छ है, स्कुटर ल्याउनु विशालले लिएर आउने हो।
उकालो त उकालो।
ओह्रालो पनि त। यस्तो लहर लाएर कहाँ जान्ला तिमीहरू?
पिठो कुट्न जान लाग्यो हो अनि है क्या। ला
भनेर भन्न नमिली। आनै छोरीको व्रतबन्धको लागि चामल कुट्न ला सोधेखा कहाँ जान्ला भनेर यस्तो भनेर हुन्छ।
अझै खोलाको छेउमा हुनुपर्छ है यस्तो पढ्नु। म्याजिक चलाउने त्यो माइली दाइको भाइको
अँ जेठानी दिदी, सङ्गीता दिदी छैन यो मान्छे त कता पो हो, कता हो?
रातमा दाइ मात्रै
कहाँ गयो है बसाउने? तापी चाहियो होला नि त है।
बाख्रा कराएर कता हो भनेर उता।
कहाँ हो तापी?
दाइले चापी चाहिला के भन्नु?
तापी
हाम्रो दाइ खै त दिदी?
त्यो माथि नल लिन गएको छु।
ए कहाँ भुलभुले हो क्या हो? के उयो चामल कुट्न जान्ला? चामल पानी ट्याङ्की यहाँ छन्, पुरै बजार एरियालाई यहीँको पानी लाग्ने हो। यहाँ ट्याङ्कीबाट हाम्रो सन्दीप दाइ आउनु भएको छ, लाउनु। यहाँ त त्यति फोहोर छैन, बडाले चाहिँ हुन्छ होला। बल्ल यहाँको ढिकी आइपुग्यो। यहाँ पनि अलिअलि सफा गर्नुपर्छ।
सबभन्दामा आमा भरे यति नगरे त के काम लाग्यो त हो। अलि राम्रोसँग सफा गर्नु।
मजाले देउरानी पुरा अर्डर गरे। ल न त्यो लिएर आउनु मम्मी, लिएर आएर हाल्नु। यति भएपछि त्यतातिर गर्दै गर्दा नि हुन्छ। ल भयो, छोडिदियो त्यो दिदी।
हाम्रो बुहारी नानी कति ब्युटिफुल छिन् हो।
थापाखालाको सबैभन्दा ब्युटिफुल,
साइली सासू, साइली सासू
यता पनि बढार्नु नि, यता नि होला।
सबैभन्दा ब्युटिफुल बुहारी भनौँ न। कता भने?
उता नबिना छोरी होइसिन्छ।
म त फेरि जाने होला यसो।
ल भयो होइन? भएन? खै त ल्याउनु त, यहाँ कपाल पनि छ। ल हालिदिनु अब,
नानी मेरो यो
उचाल अब।
अन्त दुईजना हेर्नु छ।
त्यो ओखालमा नि छ कि फोहोर?
छैन, निकाले हो। त्यसमा टाँसिएको चाहिँ निक्ल्यो अब।
यो त मिल्दैछ, यो त कुटिँदै कुटिन्न त हो।
उहीँ छिटो हुन्थ्यो पिठो कुट्नलाई, त्यो ढिकी बिग्रिया मात्रै।
लामो छोटो भएको चाहिँ ओखलो भयो भने छिटो हुन्थ्यो।
यतिखेरसम्म सिधै यता भए भ्याउन चाहिँ भइसकिन्थ्यो, ढिलै भयो नि।
त्यहाँ गएर त्यहाँ पनि एउटा बाल्टिनको
के थाहा र ल कुट्यो हुन्छ।
भयो।
चाहिँ सकिन्थ्यो त्यहाँ।
यो चामलै नभएर टिकेको के हो।
हुन्छ भने हालिहाल्छ।
छैन लाउ शर्मिला
कता खाएको त ढिकीले? कता
ढिक्की च्याउ ढिक्की च्याउ गर्छ।
हुन्छ, जतापट्टि भयो नि खुट्टा फेर्नु परिहाल्छ।
कतिले नदेखा होला नि होइन यो ढिकी? ढिकी कतिले नदेखा होला नि यो
चामल है।
यसलाई चाहिँ ढिकी भन्छ है।
ढिकी? यो नचिन्नु भयो भने चाहिँ यसको नाम चाहिँ ढिकी हो।
काहीँ नभएदेखि हाम्रो गाउँमा आउनु है छ।
यता नबिना मिससँग सम्पर्क गर्नु।
सुविधा प्राप्त छ हाम्रो गाउँ। लौ लौ, मलाई सम्पर्क गर्नु, भ्लग बनाउने मान्छेले गर्नु हुन्छ। हामी दिनसम्म चाबी हामीसँगै हुने हो।
लोकल जस्तै हुन्छ। लोकल जस्तै हुन्छ है त्यो भयो।
अनुहार फुटेर हेर्नु न, म त कहाँ
उ यहाँ नाङ्लोहरू ल्याएर
ऊ के भन्छ अरे यो ऊ लगाउ न मोइस्चराइजर।
भए।
कति लाउनु नजाने।
कुन चाहिँ मोइस्चराइजर
ओ लता दिदी,
ओइ लौ, चप्पल बोकेर गएँ।
लगाएको तिमीले?
ओ लता दिदी,
ओइ
लगी त हान्यो।
चप्पल बोकेर हिँडे कुकुरले।
ए झार्यो झार्यो।
ए यहाँ त ढिकी कुट्ने ठाउँमा त मन्दिर पनि रहेछ। ल हेर्नुहोस् है, बिहान बिहानै मन्दिरको दर्शन पनि गर्नुहोस्।
कोपिल घरको जस्तो लागेको थियो
नबिना मिसले ढिकी कुट्दै थिएन। हाम्रो नबिना मिसलाई केही आउँदैन होइन? नआउने कुरो के चाहिँ छ? सबै छ।
नल्याउने मात्रै हो।
बाबा अझै छ यो त, कहिले हो? यति मात्रै हो र? हाल्नु पनि पर्ने रोटी। के भयो म यहाँ पुरपुरा हात लगाएर बसे?
एक फेर राख्ने त सायद ढिकी झन् उल्टै टाँस्यो नि अनि
नङ देखा हो? हो
झन् बोधो हुने।
बोदो भन्दा नि ऊ त्यो यहाँ त
कुटिँदै नकुटिने त्यसले गर्दा।
अँ त्यही भएर पिठो पिठो।
यहाँ नि त्यस्तै यस्तो मिल्दो नि चिउरा कुट्ने जस्तो
अँ
ऊ अनि बनाउनु पर्ने साडी बनाउनु पर्ने भएको छ।
छ। हुन्छ बनाउने मान्छे है के गर्ने भएर
म चाहिँ यहाँ हात बाँधेर हेरिरहेको छु।
त्यो तामाङ छोराहरूले पनि बनाउँछ भयो।
भयो। केही काम गर्दैन त्यो।
ए म त यत्तिकै हेरिराख्ने हो। यहाँनिर चाहिँ पानीको ट्याङ्की छ क्या, पानीको ट्याङ्की कस्तो दामी छ। अझै यहाँभित्र नि कस्तो दामी छ पानी ट्याङ्की। पानीको अफिस बनाउन लाखान् यहाँ। कस्तो दुखे खुट्टा।
कुटी त आउँदैन नि त धेरै कहिले चलाएर।
कहिले कहिले यस्तै ऊ बेला त हो नि कुटिने, अनि त्यही भएर यस्तो यस्तो त कस्तो दुखे।
हेर्नु त माइजू अलिकति
अहिले पनि पानी टन्नै फाल्नुभयो दिदी?
अलिकति।
अघि त्यो बाटो पनि कति धेरै फाल्यो हामीले।
त्यहीँ नै गर्नु पर्ने, त्यसलाई पैसा नतिर्नु पो जानु। कहाँ जान्छ विशालले?
किन हल्लिया हो यो यसरी?
यहाँ माथि अर्कोनेर होइन,
मा तल तल
ल है तिम्रो खुट्टा टेक्यो, अलि उता सर।
तल हो।
तल भनेको छ।
कति लिन्छ अरे महिनाको?
1500 अरे है।
भनेपछि तल रहेछ, माथि त 2000 लिन्छ।
अब चाहिँ हामी दुईजनाको पालो होइन। आँखा पोल्यो भनेर यो मान्छे फेरि।
आँखा फुलेर यस्तो भइरह्यो। सुत्न चाँडै सुत्या हो यो भएर।
त्यस्तो हुँदा पनि नातिको व्रत हुनको लागि यस्तो दुःख गर्नुभएको, के गर्नु र। उतातिर बसिरहनु थकै लागेर टक्रा टुक्रै।
कतातिर डढी लागेको होला यस्तो।
चामल कुटेर पनि फर्केको हामी, तर यो कुकुरले बाबै अघिदेखिबाट मलाई उकै गर्यो,
भयो नि नखाओस्।
झन्डै नमार्यो। अघि पनि मान्छे बोलाउँदाखेरि यस्तै गरे।
भेट भयो,
अलि हल्लाउनु कमल।
भोलि हामी छोराको
ऊ दुबो त यता नि रहेछ हौ।
पुग्छ भने होइन।
मलाई कसले दिन्छ त नि?
यसै छ नि आज त।
सिकौँ है सिकौँ।
यहाँ चाहिँ लिङ्गा पूजा गर्दैछन्।
बबिता सिकौँ अब तपाईँको पालो पर्छ छोराको।
ए अनि मेरो छोराको व्रत म आउँछु त।
को चाहिँ
मम्मी आन्टीहरू यत्रो भए मान्छे।
होइन, पूजा गर्ने त आमाले भयो नि त नि।
ए अँ।
आमा नि त पुग्यो नि त मेरो छोरो। कति माया गरेको मेरो छोरोले। Thank you.
अब राख।
घरि काटेको केराको थाम चाहिँ छैन।
केरा घरि काटेर त्यो थाम कहाँ लगायो?
बिउरी है भनेर क्या, बिउरी होइन नि। अनि केरा काट्नु चाहिँ थाम राख्नै मिल्दैन त, बिउरी
हामीलाई लगाइदिनु टिका।
होइन, हामीले यहाँको
ल्याउनु पर्छ नि त्यताबाट आउँदा, ल्याउनु पर्छ नि त्यताबाट आउँदा।
यसमा बन्दा
त्यो बाटो नहिँड्ने 5 वर्ष भयो त।
मैले चाहिँ फोन आयो।
भोलि खिच्ने।
युट्युब हेर्नलाई हो, युट्युब हेर्न खोज्या हो।
उ त्यहाँ चक्कु त्यहाँ।
गर। हेलो।
यहाँ यतापट्टि।
मैले बिरयानी बनाइसकेँ।
चाहिँदैन क्या त्यो अहिले। त्यो पखाले ल्याउनु न। यहाँ आलु मात्र काट्छु।
चक्कु पर्दैन हो। अघि भर्खर के काट्यो?
एरन, एरन कहाँ हो?
हजुर।
फोटो भिडियो बनाइदिन्छु ल त मैले।
भन्छ कुचो लिएर एकचोटि यो बडाल्न।
के भन्नुभएको ठुलो बुवा? डबल।
त्यो कुचो लिएर त भान्जी,
कुचो लिएर
ओ नानी, कुचो लिएर एरन कहाँ गयो? हेर्नु त्यहाँ कुचो लिएर एरन यहाँ आऊ, पूजा गर्नुपर्छ, आऊ।
पाण्डा कति हिँड्यो क्या? यहाँ पोहोर पर्ला पाण्डा। उता उता उता।
उता। अनि म आएपछि पर्दैन।
होइन भने फोहोर पनि मुछिन्छ नि त सबै।
यहाँ बसिरहने हो नि त, तिमी किन
चारैपट्टिको।
भोलि चक्कु बन्ने मान्छे।
यो बोरालाई सपोर्ट दिन्छ नि। बायाँमा माटो हाल्नु पाए त जोइन हुन्थ्यो नि। दुईपट्टि बोरा यहाँ खाँदै दामी हुन्छ नि माटो।
के डबल? को त मेरो ब्याग झिक्नु त त्यो छ कि भने त्यो धेर लागेको थियो, कसैलाई दिएँ कि मेरो पनि भएछ।
खै यहाँ सिक्का काट्नु पऱ्यो भने कता त खै?
पूजा गर्नलाई खोइ
एउटा त एउटा भए हुन्छ।
हुन्छ, यहाँ फाल्नु न। ठुला के यहाँ मोल यहाँ हाल्ने हो
मैले अघि डबल भन्नै बिर्सेछु।
ओ हेलो, डबल भइसक्यो यहाँ।
हो।
को
मेरो ब्याग आएको थियो एउटा ठाउँ, दुईटा थियो एउटा।
यो सिक्का।
व्रतबन्ध हुँदैछ है साथीहरू,
है।
व्रतबन्धको लागि।
टक्कै यसरी माटो।